सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ, सोचे झैँ जिन्दगी रैनछ। गौतम दाईको चाहिँ म एकदमै फ्यानै हो है।
हजुर। ए होइन,
दाईको चाहिँ एकदम ट्रोल बनेर आइरहेको हुन्छ नि त बेला बेलामा, मेरो पनि ट्रोल बनिरहेको छ अहिले, मेरो पनि ट्रोल बनिरहेको हुन्छ।
मलाई त
यो मेरो अनि मेरो समस्त परिवार एकदमै, मेरो पनि घरमा छोरी छ, मेरो छोरीको तर्फबाट एकदम
होइन, प्लिज प्लिज, होइन होइन दाजु, ठिक छ सबैजना।
ल सम्मानमा ताली बजाइदिउँ।
हस् एकदम।
ल भएन भएन, यो भएन। ए रमिलाजी, ल रमिलाजी,
बल्ल आज मलाई चाहिँ रियल गायिकाको फिल भयो क्या। टेबुलमा कैयो रहेनछ, टेबुलमा कैयो
पुण्यजी नाच्नु पर्यो, तपाईँ नाच्नु पर्यो,
नाच्न नजान्ने आँगन टेढो।
रहेनछ, टेबुलमा कैयो रहेनछ, टेबुलमा कैयो रहेनछ।
आउनुहोस्।
ओइ खास रङ्ग छैन नि यसपालि, ओइ यसपालि। तिमीलाई त हो मैले मन पराएको, तमलाई त हो मैले माया गरेको, मायालाई।
ल है ल ल, यो हो नि तरिका।
दिनको हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यो जन्मदिन युगौँ सम्झिने जन्मदिन हुनेछ। तपाईँको क्यामेराले यसलाई कैद गरिरहेको छ।
यिनीहरूले त मलाई सुगर लगाउने भए।
एकदमै धेरै धेरै thank you,
ल ल
एकदमै thank you.
ल, टेबलमा त के
एकदम उहाँ विनय सरलाई मैले एकदम धेरै फलो गरिरहेको हुन्थेँ होइन।
हजुर
अनि हेमराजजीसँग मेरो फोनमा कन्ट्याक्ट भएपछि आज मेरो यस्तो प्रोग्राम छ मधुजी आइदिनुहोस् न भन्दाखेरि चाहिँ मेरो पनि पशुपतितिर आउने काम थियो।
हजुर,
अनि मलाई फेरि सामाजिक कार्यमा आएर फेरि अब अहिले एउटा गीत गरेर हिट भयो कि भनेर मान्छेहरूले उचाल्ने पछार्ने फेरि ट्रोल बनाउलान् भनेर पनि म अलिक ब्याक, अलिकति डर पनि लाग्छ मलाई।
त्योबाट जोगिनुपर्छ। हो हो,
अनि त्यही भएर ल एउटा गीतको रिक्वेस्ट गर्नुभएको छ,
उहाँले गीत गाउनु अगाडि मलाई आजसम्म सोचे चाहिँ जिन्दगी हुन्छ जस्तो लागेको थियो।
हजुर।
अस्ति कोरियन भाउजू कहाँ गएर कपाल अप्रत्याशित रूपमा काटेर किमजोङ जस्तो भइस् भनेदेखि चाहिँ सोचे चाहिँ जिन्दगी हुँदो रहेछ भनेर म पुण्य गौतमलाई पनि लाग्यो, मलाई पनि त्यस्तै लाग्यो।
ल, यो तपाईँको मिस कलको लागि धन्यवाद तपाईँलाई होइन। हामी उहाँसँग फुल कल गर्दैछौँ, एकैछिन डिस्टर्ब नगरिदिनु होला होइन।
ल सबैको लागि यतिखेर एउटा टुक्रा गाउँ।
यहाँले जुन गीत गाएर चर्चा पाउनुभयो, जुन ठाउँमा पुग्नुभयो नि, अब के आउँदैछ दोस्रो, के आउँदैछ अर्को?
दोस्रो अब मेरो लगत्तै एकदम रेकर्डिङको टाइममा छौँ हामी है।
हजुर हजुर,
हाम्रो के ओए काजल गाउने चक्रबमजी र मेरो सहकार्यमा आउँदैछ।
दसैँ अगाडि नै सुन्न पाउँछौँ?
एकदमै एकदमै 20-21 गते सायद रिलिज हुन्छ होला मार्केट।
पर्सि 21 गते।
हजुर।
अलिकति टुक्रा सुनाइदिनु मिल्छ आज?
तमलाई त हो मैले मन पराएको, तमलाई त हो मैले माया गरेको, मायालाई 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 मायालाई।
ल, रेकर्डिङको सिलसिलामै रहेको छोटो गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। तपाईँले अहिले तपाईँ त एकजना चर्चित गायिका हुनुहुन्छ, मुलुकमा के के भइराखेको छ, कस्तो देख्नु भएको छ हाम्रो देशलाई?
देशलाई भन्दा पनि मैले यहाँ हामी जस्तै बिछडिएका मान्छेहरू कोरोनाबाट होइन, त्रसित अहिले बेरोजगार मान्छेसँग खाना अहिले भोकमरी होइन, हामी राहत दिने मान्छेलाई पनि कता कता भोकमरी लागिरहेछ क्या सबैजना।
हजुर हजुर,
तर हामी दुई छाक खान पाउँछौँ भने कसैले एक छाक खान पाउनुपर्छ, सिद्धान्त मेरो त्यो होइन। सबैजनाले यति बेला हातेमालो गरेर एकजुट भएर एकले अर्कालाई सहयोग गर्ने बेला हो यो। सायद यो नै नियतिको परीक्षा हुनसक्छ क्या। सोचे जस्तो जिन्दगी कसैको पनि छैन क्या, कसैले पेटभरि खाने कसैले 7 दिन भोको हुने भनेको यो हाम्रो नेपाली संस्कारमा पनि पर्दैन। यो नियतिले नेपालीहरूको होइन संसारका मान्छेहरूको परीक्षा लिएको टाइम हो यति बेला होइन।
हजुर
मान्छेले मानवले मानवलाई कस्तो व्यवहार गर्छन् त आखिर परि आएपछि होइन, त्यो एउटा परीक्षा हो।
हजुर हजुर हजुर।
हामी डटेर लागि पर्नुपर्छ, यही हो।
यो परीक्षामा हाम्रो सरकार पास भयो कि फेल भयो?
अब सरकार सम्बन्धी त कतै कतै पास भएको पनि होला, कतै कतै फेल भएको पनि हुनसक्छ होइन।
सरकारको के कुरा गर्ने अब गायिकाले होइन?
त्यही त, फेरि अब सरकार सम्बन्धी जाँदाखेरि भोलि फेरि म विवादित हुन सक्छु।
फर्स्ट डिभिजन आयो कि डिस्टिङसन आयो पो सोध्नुपर्छ।
फेरि अहिले सरकारतिर कतिपय कुराहरू मलाई थाहा नभएका कुराहरू राजनीतिक पोलिटिक्सतिर अलिकति, किनभने सबैको एउटा एउटा पाटो हुन्छ क्या होइन।
हजुर,
अब मेरो गायन पाटो हो, मैले राजनीतिक फिल्डलाई ल्याएर अहिले कसरी बोल्नु, फेरि मैले बोलेका कुराहरू भोलि रङ एउटा साबित हुन गयो भने फेरि मलाई ट्रोल बनाइन्छ, डर लाग्छ मलाई। यसपालि गीत गाउन चाहन्छु है त, सबैजनाले थपडी बजाइदिनु होला है।
हस् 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 हस्।
हे लाउ कि नलाउ उठैमा लाली ओइ लाली, टेबुलमा कैयो र ऐना छ,
यो खोल्नै छ कि नलाउ?
पुण्यजी नाच्नु पर्यो, तपाईँ
टेबुलमा कैयो र
नाच्न नजान्ने आँगन टेढो।
नाच्नु पर्यो, आउनुहोस्।
ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ। ए खोइ त पाउजु खोइ कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ।
ऐन खोइ।
ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ।
ल
Thank you.
खोइ त टेबलमा ऐना र काइयो भने बर्थडे केक पो छ त।
हस्, धेरै धेरै धन्यवाद।
ल यहाँ
एकदमै धेरै धेरै thank you.
ल ल
तपाईँ लगाइदिनु हो,
एकदमै thank you.
ल टेबलमा त केक पो छ त, ऐना र काइयो भने छैन।
ल अब केक पनि काटौँ।
ए ल ल
के ह्याप्पी बर्थडे भनेर खोइ लाइटर, खोइ लाइटर।
एकदम एकदम thank you so much.
ल खोइ अर्को दोसल्ला छ, हामी पनि लगाइदिउँ।
यो कसले गरेको यस्तो? यो त उल्टो भयो त।
हो, यहीँबाट हो, यहीँबाट हो।
त्यस्तै एकचोटि फेरि लाउनु पर्यो।
यो बर्थडे कसको अलि भूमिका बाँध न।
भयो ल
दाइ पहिला तपाईँ आउनु न यताबाट।
Thank you. यति धेरै माया, oh my God, thank you so much. बल्ल आज मलाई चाहिँ रियल गायिकाको फिल भयो क्या।
कसले लगाइदिने हो कि अरू?
अलि लाइट पनि बालौँ है साथी।
तपाईँले लगाइदिनु न दिदी।
ल फेरि ल ल तपाईँलाई स्वागत, अभिनन्दन, बधाई छ।
एकदमै thank you.
ए ल, तिमी पनि अगाडि बस्नु।
नाम उहाँको पनि मधु, उहाँको पनि मधु, त्यसकारण यो अग्रज मधु र अहिलेको उदयमान गायिका मधु दुवैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, सबै भव्य गरिमामय ढङ्गले भविष्यमा तारादेवीको स्थान लिइदिनु होला।
Oh my God, thank you so much.
एकदमै
भनिसके त नाच्न नभन्नु होला, आँगन टेढो छ मेरो लागि, पुण्य गौतमको लागि।
अघि नै गइसक्नु। दाइ आउनु न।
बालिदिने हो
पक्ने त म।
अब भोइस टेस्टमा फेल भइसकेँ म रेडियो नेपालमा।
एउटा गीत त गाइदिनु हजुर, तपाईँको त सुमधुर स्वर छ।
अब फेरि रेडियो नेपालले पटक पटक भन्दैन क्या।
होइन
तपाईँ नै गाउनु न मेरो सट्टा,
अहिले एकछिनमा।
दाइ आउनु न।
कति आँगन खटखट गरे।
आफ्नो त्यो भूमिका बाँध्नु न अलि, कसको कसको बर्थडे हो के हो होइन।
ल हजुर यहाँ आउनु न। आज चाहिँ हामी जन्मदिन हामी सडकमा आज 38औँ दिनसम्म आइपुग्दाखेरि आज पनि हामी सडकका भोका मानिसहरूको लागि खाना खुवाउँदैछौँ। र आज विशेष हामीलाई युरोपदेखि अमेरिकामा रहनुभएका आदरणीय दिदी हुनुहुन्छ, समाजसेवी दिदी रेखा जङ्गम दिदी हुनुहुन्छ।
युरोपमा कि अमेरिकामा?
युरोपमा हुनुहुन्छ, युरोपमा पनि कहिले अमेरिका दुवैमा हुनुहुन्छ होइन।
ए ए ए हजुर,
उहाँहरूको बसाइ नै उतै हो र दिदीले धेरै समयदेखि हामीलाई सहयोग पनि गर्दै आउनुभएको थियो।
हजुर
र आजको दिन चाहिँ उहाँको श्रीमान भरत राजगिरी उहाँको चाहिँ जन्मदिन परेको छ।
हजुर,
उहाँ पनि बाहिर नै हुनुहुन्छ, सँगै हुनुहुन्छ। र आज चाहिँ मेरो श्रीमानलाई थाहा नै छैन, तर म मेरो श्रीमानलाई जन्मदिनको सरप्राइज दिन चाहन्छु। सडकमा गएर केक काटिदिनु होला र खाना पनि आज सडकका प्रत्येक भोका नागरिकलाई चाहिँ आज उहाँको जन्मदिनको, मेरो श्रीमानको जन्मदिनको उपलक्ष्यमा चाहिँ खुवाइदिनु होला भनेर सपना दिदीले भन्नुभएको थियो। आज हामी केक काट्दैछौँ र दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र जन्मदिनको उपलक्ष्यमा यो सानो बाबु छ जसको चाहिँ आमाले
बजाउनुहोस् बजाउनुहोस्। ल
के अरे उहाँ भरतराजजी होइन?
छोडेर गएर होइन, ऊ आमाले अल्पत्र अवस्थामा छोडेर अर्कैसँग भागेपछि यिनी बाबुलाई चाहिँ यही प्रतिष्ठानमा राखेको रहेछ। यी बाबुको लागि लुगा पनि किनिदिनु भन्नुभएको थियो, हामीले लुगा चप्पलहरू पनि लिएर आएका छौँ आज है।
यो मास्क पनि
ल, many many happy returns of the day, happy birthday to you Bharatji.
त्यो त होइन, यो लुगा पनि छ होइन, फेरि पनि हामी लुगा किनिदिन्छौँ, लुगादेखि चप्पल पनि छ, यो पनि लगाइदिन्छौँ।
ल तपाईँ युरोपमा हुनुहुन्छ?
र हाम्रो हेमराज दाईको हातबाट केक काट्छौँ हामी।
के काटौँ ल?
दाई विनय दाई खोइ त, विनय दाई आउनु न,
मधुजी हुनुहुन्छ
कहाँ यत्रो अग्रज अग्रज मान्छेहरूको अगाडि त मलाई कहाँ केक काट्न त मिल्दैन नि।
होइन उहाँले
आउनु दियो हजुर पनि।
हजुर दिदी, बालु बालु हो,
विनय दाई,
म यहीँ छु दिदी, पशुपति।
दाई आउनु न हजुर।
म एकैछिनमा आउँछु, बस्दै गर है।
हजुर
यसरी हो र भने यो मलाई
पशुपति आउँछु कि आइहाल्छु एकैछिनमा, बस्दै गर।
केक हामी काट्छौँ, केक हामी।
आउँछु।
Happy birthday, dear Bena. Happy birthday to you.
ल है, ल यो हो नि तरिका होइन? खै के के लाग्यो जिउमा
दाई केक काट्नु न दाई,
आउनु त केक काट्नु।
विनयजी?
विनय दाई यहाँ आउनु न।
खोइ पेपरै छैन।
दाइ आउनु न,
यो कपडा यो बच्चाको।
हामी भरतराज गिरी हाम्रो भेनाजुको जन्मदिन मनाउँदैछौँ।
यहाँ आउनु,
दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल चट्ट काटौँ है केक।
हजुर
काटौँ ल।
आज दाईको जन्मदिन हाम्रो अभियन्ता एकदम।
यो जन्मदिन देशभन्दा बाहिर बसेर भए पनि होइन, जसले देशलाई माया गर्नुहुन्छ, जसले सडकका कैयौँ मान्छेहरू जो हामी जस्तै हुन् र जसको पेटमा हाम्रो जस्तै भोक लाग्दछ भन्ने फिलिङ राख्नु हुँदछ, त्यो नानीहरू पनि आउँदैछन्, बोलाउनु न छिटो।
सबैलाई बोलाउनु त।
हाम्रो टिमको उहाँहरू सबैजना भयो भने
हजुर भन्नुहोस् त हेमराजजी, भन्दै हुनुहुन्थ्यो।
होइन।
ल केक काट्ने बेला पनि भनौँ न ह्याप्पी बर्थडे।
उहाँको जन्मदिन विशेषतया त्यो जन्मदिन यो विशेष हुनेछ। उहाँ नेपालमा नरहेर पनि नेपालको पीडालाई आफ्नो पीडा उहाँले ठान्नुभएको छ।
हजुर
नेपालको नागरिकको हरेक दुःखलाई आफ्नो दुःख ठान्ने, नेपालमा रहेका भोका पेटहरूलाई यी पेटहरू म जस्तै भोका छन् भनेर ठान्ने उहाँलाई जन्मदिनको हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यो जन्मदिन युगौँ सम्झिने जन्मदिन हुनेछ। तपाईँको क्यामेराले यसलाई कैद गरिरहेको छ। हामीसँग चर्चित गायिका हुनुहुन्छ आदरणीय दिदी, आदरणीय व्यक्तित्व हुनुहुन्छ मधुजी यहाँ हुनुहुन्छ, त्यसै गरी पुण्य गौतम यहाँ हुनुहुन्छ, हामीले देखिरहेका छौँ।
दिदी आउनु न यता।
र संसारमा मैले बारम्बार हुन त अति प्रशंसा गरे जस्तो होला, निकै कम मान्छे यस्ता हुन्छन् जसले मृत्युसँग खेल्दछ र आफ्नो सारा कुरा त्यागेर। म जिन्दगीमा पहिलोचोटि आज उहाँको घर गएको थिएँ होइन, त्यो पुरानो टिनको छाना होइन, एकदम भत्किन लागेका इँटाहरूले त्यो घरभित्र मेरो आदरणीय दाई विनय दाई बस्नुहुन्छ र धेरै मान्छेले उहाँलाई बेला बेला धेरै थरी आरोप लागेको म देख्ने गर्छु होइन। एउटा निस्वार्थ भावनाले समाजसेवा कसैले गरेको छ भने यो धरतीमा मलाई लाग्छ नेपालको हकमा चाहिँ विनय दाई नै हुनुहुन्छ, जसले आफ्नो सारा सम्पत्तिलाई चाहिँ होइन तिलाञ्जली दिनुभएको छ। कैयौँ अभियन्ताहरू, कैयौँ समाजसेवीहरू समाजसेवाका नाममा, समाजसेवा गर्ने नाममा होइन उहाँहरूको कुनै पनि कुरा ट्रान्सप्यारेन्सी छैन, तर आफ्नो भएको सम्पत्तिलाई पनि डिक राखेर, आफ्नो भएको सम्पत्तिलाई पनि के भन्छन् त्यो ब्याङ्कहरूमा राखेर जसले समाजसेवा गरिराख्नु भएको छ। आदरणीय विनय दाईको अगाडि हामी उहाँको जन्मदिन मनाउँदैछौँ पशुपतिलाई साक्षी राखेर। यहाँ कैयौँ मान्छेहरू जो यहाँ बसिराख्नु भएको छ, भात खान लामबद्ध हुनुहुन्छ, उहाँहरूलाई ढिला हुन्छ र हाम्रो यतै हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ एकजना, उहाँले आजको खानाका लागि पनि सहयोग गर्नुभएको छ, यहाँ आसपासमा आउनुभएको छ। उहाँ म क्यामेरा फेस गर्दिनँ उहाँले भन्नुभयो। र
सही हो, हजुरको कुरा काटे जस्तो हुन्छ। 100%मा 30% त गलत भइहाल्छ, कोही बाध्यताले हुन्छ।
र यी हरेक मान्छेको अगाडि हामी आज उहाँको जन्मदिन मनाउँदैछौँ। यो जन्मदिन विशेष हुनेछ, यो जन्मदिन युगौँ सम्झिन लायक जन्मदिन हुनेछ। तपाईँ हेर्दै हुनुहुन्छ होला होइन, भरतराज गिरी उहाँले भन्नुभएको छ उहाँको जन्मदिनका लागि हामी यो केक काट्न गइरहेका छौँ। समाताउन सबैजना काटौँ न ल।
Happy birthday to you, happy birthday to you, happy birthday dear
ल
Bharatji,
Bela, happy birthday to you.
ल आदरणीय, म दुईटा शब्द राख्छु अनि यो केक खाने काम हुन्छ। हेमराजजीलाई धन्यवाद। एकछिन है, किप साइलेन्स। अब विनयजी र मेरो उमेर कसको बढी जन्मकुण्डली भिडाउनु पर्यो भन्दा पनि म मान्दिनँ, किनभने उहाँले मलाई दाई भन्नुहुन्छ। र अलिकति है यो हेमराजजीलाई म धन्यवाद दिन चाहन्छु।
विनय दाई,
ल ल ल ल
ल यो केक विनय दाईलाई खुवाउँ होइन।
सपना कहाँ गई? सपना
ल ल खाऊ खाऊ।
यो केक पुण्यजीले पनि खानु पर्यो।
हो ल ल ल ल भएन भएन यो भएन। ए रमिलाजी, ल रमिलाजी,
सपना बाँडौँ न, यस्तो गर्ने होइन, बाँड्ने हो बिचरा बोकाहरूलाई।
ल है यो खाँदै गरौँ। दुईटा शब्द म भन्छु। युरोपमा बसेर उता अर्थ रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने भरत राजजीलाई जन्मदिनको हार्दिक शुभकामना। विनयजीले जो ताजा ताजा मिलाउनु भयो उहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु।
मेरो भाइ
र म यति भन्छु कि आज हामीले काटेको केक नेपालको नक्सा होइन, यो नेपालको नक्सा होइन, भ्रम नरहोस्, यो केक हो। त्यसकारण हुन त आफूले प्यारो गरेको चिज काट्ने हो। भ्लादिमिर पुटिनले पनि रुसकै नक्सा काटेका थिए, यहाँ भ्रम छ र यो चाहिँ हामीले देशको नक्सा काटेका होइनौँ। र अर्को कुरा के छ भने भोकलाई भोजन, निन्द्रालाई ओछ्यान चाहिन्छ।
हिजो आज सुन्नुहोस् त,
अब खाना खुवाउनुपर्छ। यिनीहरूले त मलाई सुगर लगाउने भए, गुलियो गुलियो खुवाएर, तर मिठो छ।
माया पचेन कि के हो तपाईँलाई?
अब पुण्य गौतमलाई घरि च्याप्पा समातेका छन्, कपाल काट्दैका छन्, घरि केक दल्दैका छन्, यस्तो पनि हुन्छ कहीँ? जहाँ गुलियो त्यहाँ बाहुन भुलियो भन्ने उखानलाई यहाँ साकार गराउन खोज्या
के खानुहोस् न।
भयो के? कति खानु मैले? ल ल ल रमिला दिदी,
मेरो दाइ हो है, एकदम दाइ पनि सर पनि एकदम।
अब म त सबैको दाई भइसकेँ अहिले।
अब मासु भात खानुपर्छ आज, मासु भात।
त्यो जिम्मेवारी चाहिँ तपाईँहरूलाई केक खाएर अगाइसक्यो पुण्य गौतम है त। ल ल
एकदमै हाम्रो गायिका पनि एकदमै चर्चित गायिका।
गायिका कलाकार अब
उहाँको चाहिँ अहिले सोचे झैँ जिन्दगी रहेनछ भन्ने जुन गीत छ त्यो उहाँकै गीत हो होइन। उहाँ चाहिँ आउनुभएको छ, विनय दाईसँग केही कुरा राखेर उहाँले पनि केही सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ, सानो आफूले सहयोग
सोचे
त्यही भएर
सकेको।
चाहिँ जिन्दगी रहेनछ तपाईँकै हो। ओहो धेरै सुपरहिट।
यता आउनु न,
मैले त मधु छेत्री भन्ने नाम पहिला माइती घर तिम्रो होइन पराई घर जाऊ भन्ने एउटा सुप्रसिद्ध गायक, ठ्याक्कै नाम चाहिँ मिल्यो, तर दुवै आफ्नो पुस्ताका स्थापित गायक हो तपाईँहरू।
Thank you.
र एकदम खुसी लागेको छ म चाहिँ
आज हाम्रो विनय सरको बर्थडे हो।
होइन। आज चाहिँ नि
बर्थडे चाहिँ होइन, यो खानाको यहाँ जति पनि खाना खुवाउने बारम्बार अर्गनाइज गर्ने उहाँले हो क्या।
हजुर होइन नि, आज त्यस्तै पर्यो भयो भयो त्यहाँबाट निकै पर्यो।
ओके, मैले विनय सरको धेरै भिडियोहरू हेरेर हुन्छु, साथमा नानीलाई पनि मैले फलो गरिरहेको हुन्छु धेरै जस्तो होइन। एकदमै गर्व लाग्छ यति सानो उमेरमा सामाजिक कार्यक्रम गरिरहनु भएको छ होइन।
ल म एउटा प्रोग्राममा छु पछि।
अझै अगाडि बढ्नु होला, हाम्रो पनि साथ सपोर्ट सधैँ रहिरहनेछ होइन। जति सक्दो हुन त कलाकारको जिन्दगी त्यति खुसीमय त छैन, तर अरूलाई खुसी बनाएर पनि आफू पीडामा बस्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ एउटा सानो सहयोग नानीको यति त्याग देखेर आज हेमजीले यो संजोग जुराइदिनु भएको छ होइन। म सोचे चाहिँ जिन्दगी रहेनछ कि गायिका होइन, एउटा सानो प्लेटफर्मबाट आज यहाँसम्म आइपुगेको छु। अझै यस्तै माया साथ सपोर्ट होइन, सायद पशुपतिनाथले सधैँ मलाई रक्षा गरोस्।
साँच्चीकै गर्छन्, साँच्चीकै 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 तपाईँले मनदेखि नै मधुजी, जुन तपाईँले
यहाँहरू सबैको माया एकदमै धेरै होइन। मैले चाहिँ धेरै दिन त सक्दिनँ, मेरो पनि पारिवारिक स्थिति त्यस्तै छ। हजुरहरूले इन्टरभ्यू हेर्नु भएको छ होला मेरो म पनि त्यति धेरै खुसी मान्छे त होइन, तर पनि म जस्तै दुखी मान्छे भोलि वृद्धाश्रममा मेरो पनि ठाउँ हुनसक्छ, लाइफ कसैले पनि देखाएको छैन होइन।
हेरिरहेको थियौँ हामीले तपाईँलाई।
त्यही भएर मैले पनि एउटा सानो सहयोग लिएर एकदमै हेमराजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म पनि एउटा सुदूरपश्चिमको चेली, उहाँको मैले फलो गरिरहेको हुन्छु, उहाँलाई पनि एकदमै धेरै।
हाम्रो मेरो लागि रोल मोडल
उहाँ पनि सुदूरपश्चिमको सान होइन, अहिलेका युवा जे उहाँ अहिले जोस राजनीतिमा उहाँको छवि जुन एउटा युवामा हुनुपर्ने जोस जाँगर एकदमै हृदयदेखि यहाँलाई अझै अगाडि बढ्नको लागि स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
विनय सरलाई जसले पनि जहिले पनि सहयोग गरिदिनु होला, माया गरिदिनु होला प्लिज।
अनि पुण्य गौतम दाईको चाहिँ म एकदमै फ्यानै हो है।
हजुर ए होइन,
दाईको चाहिँ एकदम ट्रोल बनेर आइरहेको हुन्छ नि त बेला बेलामा, मेरो पनि ट्रोल बनिरहेको छ अहिले, मेरो पनि ट्रोल बनिरहेको
रमाइलो हुनुहुन्छ
मलाई त टोल बनुन कि ट्रोल मतलबै हुँदैन, म वास्तै
हुन्छ।
दिदी, तपाईँ यहाँ आइदिनु नै हाम्रो लागि हौसला हो।
गर्दिनँ। तपाईँ
हजुर एकदमै म उहाँसँग पनि पहिलो भेट, हेमराजीसँग पनि पहिलो भेट, पुण्यजीसँग पनि पहिलो भेट, मेरो प्यारी बहिनीसँग पनि एकदमै मेरो पहिलो भेट।
विनय सर जस्तो मान्छे चाहिँ हतपत भेटेर
मैले धेरै सक्दिनँ पुण्यजी होइन, एकदमै
के अरे विनय दाई
पनि पाइँदा नि पाइँदैन।
विनय दाई एकदम मैले 5000 मात्रै है, एकदमै है।
म विनय है, यो छोरीको हातमा यो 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 हाम्रो लागि नै ठुलो कुरा हो।
यो मेरो अनि मेरो समस्त परिवार एकदमै मेरो पनि घरमा
यसमा हेमराज पनि
होइन,
छोरी छ, मेरो
अगाडि आउनु
प्लिज प्लिज, होइन होइन दाजु ठिक छ सपना।
छोरीको तर्फबाट होइन एकदम।
ल
ल हस्,
एकदम खुसी लाग्यो दिदी
सम्मानमा ताली बजाइदिउँ।
एकदमै।
ल।
तपाईँले यहाँसम्म आइदिएर होइन।
त्यति चर्चित गायिका हो तपाईँ होइन, र हाम्रो हौसला बढाउनको लागि तपाईँको विगत पनि त्यही दुःखबाट आएको, जसले दुःख बुझ्या हुन्छ नि त्यसले मात्रै अरूको दुःख बुझ्छ होइन,
एकदम एकदम हजुर
मैले हजुरलाई एउटा कुरा जोड्न चाहेँ।
नभएदेखि जसले भनौँ न।
हजुर।
विशेष गरी हजुरको गीत निकै नै चर्चामा आएको छ, सोचे जस्तो जिन्दगी रहेनछ भन्ने। वास्तवमा पशुपतिमा अहिले आइराख्नु भएको छ, यो सम्पूर्ण देख्दाखेरि के लाग्छ, जिन्दगी के रहेछ?
हाम्रो जिन्दगी कसैको पनि सोचेको जस्तो छैन, कसको छ सोचेको जस्तो जिन्दगी होइन? तपाईँ क्यामेरा लिएर एकजनाको इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको पनि सोचेको जस्तो जिन्दगी छैन नि, छ र? छैन नि, हजुरको पनि छैन, यहाँ कसैको पनि छैन। जन्म यही माटोमा छ, मृत्यु पनि यही माटोमा छ, मिसिएर लास्टमा यहीँ जाने होइन। हामी धन सम्पत्ति है काम काज भनेर सुन चाँदी हिरा मोती महलको लागि लडिरहेको हुन्छौँ क्या, तर त्यो जिन्दगी होइन होइन। एकले अर्कालाई सहयोग गरौँ, यो जिन्दगी हो क्या। बाँच्न त यहाँ कोही पनि बाँच्दैन, हजारौँ वर्ष त को बाँचेको छ र, कोही पनि बाँचेको छैन।
जिन्दगीको वास्तविकता थाहा पाउनलाई पशुपति आउनुपर्छ।
वास्तविक एकदमै।